दर्शकवृन्द, फेरि पनि तपाईहरुलाई नयाँ ब्लगमा स्वागत जनाउँदछु र आज भने चाहिँ 100 डेज सम्बन्धित एउटा है तपाईहरुलाई ब्लगद्वारा देखाउन गइरहेको छु।
के साह्रो
अन्तसम्म हेरिदिनु होला
ए बुढी पानी लिएर आयो?
हजुर।
के साह्रो घाम लाग्यो आम्मा आज त।
त्यही त।
लु त अब एक ग्लास पानी छार हो, अन्त भात पस्क ल, खेताला जानुपर्छ, ढिलो हुन्छ।
हजुर हुन्छ हुन्छ, भारी बिसाउनु न पहिला।
ल
ताकि यो भिडियो सरकार समक्षसम्म पुग्न सकोस् र रोकिएको पैसाहरू हाम्रो छोडिया जाओस् भन्ने एउटा 100 डेजको पैसा नपसेकोले गर्दाखेरि धेरै नै हामी जस्तो मिडल क्लास फ्यामिलीले दुःख पाएको र हाम्रो कतिवटा धेरै समस्या भएको कारणले गर्दाखेरि यो आज सत्य घटनामा आधारित हामीले एउटा तपाईहरुलाई यो भ्लगद्वारा देखाइरहेको छौँ र तपाईहरुले जति सक्दो लाइक, कमेन्ट अनि सेयर गरिदिनुहोस् र लास्ट अन्तसम्म हेरिदिनुहोस्।
ल लु चिसो धाराको पानी खाइदियो। पड्क पड्क खोइ पानी दिने कि?
खाएर भुकाएर आएछ, खेतला जानु ढिलो भइसक्यो। ला नानीको आमा चाहिँ कहाँ जानुभएछ यसरी छोडेर मेरो छोरीलाई? आइज बहिनी आइज। बहिनी त खै आमै?
लु कि त पानी ल्याउ ल्याउ पानी।
हुन्छ
ए नानी बोक्यो, नानीले मलाई त्यो आउनु त खोइ आमै, खोइ बहिनीको आमै।
लु जा नानी, बाबा बाबा जा। लु चिसो चिसो धाराको पानी खानु।
लु खाना पनि पस्क्यो कि, खाना खाएर अब खेताला पनि जानुपर्छ त, ढिलो हुन्छ।
ए हो कि म हुन्छ
बुढो चामल पनि सकिन आँटेको छ। अहिलेको साग चाहिँ जसोतसो पकाएँ, अब भरेको साग चाहिँ छैन है।
बस्नु न अन्त, बस्नु है बस्नु। बहिनीलाई पनि एउटा पिरा चाहिन्थ्यो, कता छ पिरा?
लु बहिनीको चिटी नानीलाई पनि खेलाउन ल्याइदिनु पर्ने।
10 बजिसक्यो, तपाईँ खेतला जाने होइन?
त्यही त ढिलो भयो नि। ल ठिक। के बनायो सब्जी त?
उही त हो नि गुन्द्रुकको रस।
ए दाल सालहरू बनाउँदैछ के गर्नु, खटाइ छ, बारी खनाइ छ, अब कोदो रोपाइहरू हुँदैछ, सिमल छ, बारी खनाइ छ, कस्तो साह्रो पर्छ यसो।
दाल हुनु पनि पर्यो नि। बारीमा फलेको यही करेला छ, करेलाको सब्जी खानु।
अलिकति मात्रै बसेर खाना छ।
आलुको चोखा छ है। लु यस्तै खानु अब।
लु लु बहिनी पक्र,
बहिनी आइज, बाबाले खाना खानुहुन्छ।
खाना पनि खानु मन लाग्दैन। लु खायो, तिमीहरू खाऊ।
बाबा बाबा, अहिले कुन महिना हो?
हो अहिले अगस्त।
किन नानी, किन चाहियो? बस, किन चाहियो तिमीलाई?
अक्टोबर कहिले हो? दसैँ कहिले हो?
अक्टोबरमा।
बाबाले कि अस्ति पनि ल मेरो र बहिनीको लुगा किन्दैन।
कहिले?
अस्ति अक्टोबरमा, त्यहाँदेखि सबै साथीहरूले पनि किनिसक्यो।
दसैँमा?
अन्त
नानी हाम्रोमा पैसा छैन, हामी गरिब मान्छे हो।
अन्त
मलाई चाहियो, मलाई चाहियो।
दसैँमा
खाएको बेला के
जाऊ बाबा बाहिर खेल्नु जाऊ।
खेल्दै गर।
रुँदै गएको ए यहाँ पिरामा बस्छ ल, बाबाको छेउमा बस।
किन फेरि बिरामा चाहिँ बसेको
अब किन किन भन्नु, अब यहाँ बस्यो भने गरम भयो नि त।
लड्छ है।
अब यो नानीहरूले पनि दसैँमा पनि लुगा किनिदिनु पोहोर पनि सकिएन। यो नानी 1 वर्षको भइसक्यो, यसलाई अहिलेसम्म लुगा किनिदिएको छैन। सबै दादाको सर्टहरू यी हाफ प्यान्टहरू लगाएर हुर्किँदैछ। अनि यो दसैँ चाहिँ कसरी टार्नु पर्ने हौ बुढा?
अब तिमीहरूको चाहिँ यो बुढीहरूको चाहिँ जहिले तैँले खाँदैखेरि गर्नुहुन्छ, म खाँदिनँ ल खाना।
होइन होइन, खानु न खानु, प्लिज प्लिज माफ गरिदिनु मलाई पनि।
अब मेरो के गर्नु, अब हामी दिनभरि काम गरेर लुटी ल्याए भुटी खाने मान्छे, घरमा खानु कि उयो गर्नु कि, अब छ नि त टाइम, किनिदिउँला नि त।
अब आयो नि नानीहरूले ठिकै भनेको नि, अब अहिले अगस्त हो, सेप्टेम्बर त्यहाँदेखिको अक्टोबर त आइ त गयो।
अब सोच्नु सोचेको छु नि, आफ्नो पनि त दिन बिहान बेलुका ल्यायो भुटी खायो, लुटी ल्यायो भुटी खायो, काम छ, साह्रो पर्दैन।
अनि मरिमरि यो नानी सानो हुँदाखेरि नै मरिमरि दुःख गरेर यो नानी रुवाउँदै चेपी चेपी सौदिने त गरेको थिएँ नि, तर के गर्नु, यो सौदिनेको पैसा पनि पस्नु आँटेन।
त्यही त हो, सौदिनेको पैसा पसेको भए त यसो तिम्रोबाट पनि हुन्थ्यो नि त। एक वर्ष डेढ वर्ष भइसक्यो पैसा पनि पसेको छैन। अब खोइ अस्ति त अगस्तदेखि उता त पस्छ भनेर भन्दै थियो होइन।
त्यही त।
अब यसो पस्यो भने त हाम्रो पनि यसो नानीहरू लुगा किन्नु भने, अब मेरो त कमाइले त अन्त खोइ त अन्त के गर्नु अब, यो खानु कि लुगाफाटा पो किन्नु कि, अन्त के छ अरे 100 दिनेको चाहिँ पासबुकहरू अपडेट गरेको छैनौ तिमीले?
पसेको छैन, पसेको भए त थाहा भइहाल्थ्यो नि।
अन्त अस्ति त पस्छ भनेर भन्दै थियो 15 अगस्तदेखि उता, अन्त के अब यो चाहिँ? अन्त यसो अपडेटहरू गर, यसो अरूतिर सोध।
त्यही त सोधेको हो, कहीँबाट पसेको छैन। यो त
अन्त 100 दिनेको पैसा पसेन भने त योपालि त अन्त हाम्रो दसैँ त खल्लो हुन्छ त हौ। अन्त नानीहरूलाई लु अब हामीले त लु फाटेको टाटेको लुगा लगाउँदा नि हुन्छ, अब दुईजना नानीहरूलाई किनिदिनु पऱ्यो, बुढाबुढी आमा बाउ छ उनीहरूले त हामीलाई पहिला किनिदिएको, अब हाम्रो पालि हो, अब हामीले त किनिदिनु पऱ्यो। अन्त यसो पासबुकहरू चाहिँ यसो भोलितिर बजार गएर चाहिँ अपडेट गर न, नभए त हाम्रो त दसैँ त खल्लो हुने रहेछ। अन्त यो पाला त हामी त जसो तसो जे खाँदा नि हुन्छ, यिनीहरू त लुगा सुगा गरिदिनु पऱ्यो। अब म पनि कोसिस त गर्दैछु नि, अब के गर्नु।
अपडेट गरेर चाहिँ कसरी आउँछ हौ, माथिबाट हाल्दैन हालेको पैसा चाहिँ। यो 100 दिनेको यो ठुलो ठालो मान्छेहरूले त अब यो दसैँ पछाडि अगस्त पछाडि हालिदिन्छु भनेको थियो नि, अब अहिलेसम्म हालिदिएन। आज 18 तारिक भइसक्यो।
अन्त यो 100 डेजको चाहिँ दसैँको 100 डेजको चाहिँ पैसा चाहिँ हाल्दैन भन्दा त सबै गाउँको त सबैको त अन्त यस्तै छ त। अन्त 100 डेजको यत्रो वर्षदेखि अड्काइदिइरहेको छ,
त्यही त,
पैसा पसेन भने चाहिँ दसैँ पनि खल्लै हुने रहेछ हो। अब होस् यताउता अब के गर्नुपर्ने अब। अन्त यहाँ त बुढापाकाले भने जस्तो अन्त साँडेको जुधै बाछाको मिठाई माथि माथिको उनीहरूको के के को झगडा छ, यहाँनिर गरिब दुःखीको 100 दिनेको पैसा चाहिँ छैन, यत्रो 1.5 वर्ष भइसक्यो हालिदिनु छैन। अन्त
त्यही त। आइज बहिनी, छोरो,
रियालिटी सत्य घटनामा आधारित हो। र किन भन्दाखेरि चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले है, जति पनि 100 डेज 100 दिनेको काम भएको छ त्यो चाहिँ तपाईँको धेरै 1-1.5 वर्षदेखि चाहिँ तपाईँको काम गरेको पैसा नि पसेको छैन है। अन्त त्यसले गर्दाखेरि चाहिँ अब यो चाहिँ मेरो मात्रै होइन है, सम्पूर्ण जति पनि 100 डेज काम गरेर है उहाँहरूको पैसा पसेको छैन उहाँहरूको। र यो चाहिँ हामी दुई बुढाबुढी मिलाएर चाहिँ यो सत्य घटना हो, हामीले है यो चाहिँ त्यो जग्गामा पुऱ्याउनु खोजेको। किन भन्दाखेरि यो होइन कि त हाम्रो जस्तो सबैको सोच छ, किनभने मेरो पनि बुढी है सबैले एउटा एउटा बुढीहरूले सहयोग गर्छु भन्ने एउटा सोचले गरेको हुन्छ। र यो चाहिँ एउटा सत्य घटनामा आधारित हामीले चाहिँ दर्शकबिन यो चाहिँ तपाईँहरूलाई है देखाउन चाहेको
यो चाहिँ सक्दो सेयर गरिदिनुहोस् दर्शकवृन्द, किनभने जो जहाँ पुग्नु पर्ने त्यहाँ चाहिँ पुगोस् यो भिडियो चाहिँ।
किनभने यो चाहिँ तपाईँहरूले जति सक्दो है सेयर गरिदिनुहोस्, किनकि यो अब यहाँ चाहिँ तपाईँको यस्तो भइरहेको छ, साँडेको जुधाइ बाछाको मिचाइ भन्ने पहिला बुढोपाकाको उखान थियो, त्यस्तो भइरहेको छ। माथि माथि पोलिटिसियनहरूको के के झमेला छ, के के छ, कसो छ, त्यो अलग कुरा हो। तर हामी एउटा मिडल क्लास फ्यामिली जो चाहिँ हामीले एउटा है 100 डेजकोबाट पनि हामीले एउटा उयो गर्छौँ है, केही गर्छौँ भनेर सोचेको हुन्छौँ, त्यो पैसा आजसम्म नपसेको कारणले गर्दा चाहिँ यो सत्य घटना जो चाहिँ हर घरमा अहिले है तपाईँको यही घटिरहेको छ, यही हुन्छ भन्ने सत्य घटनामा आधारित चाहिँ हामीले यो बनाएको छौँ। र दर्शकबिन तपाईँहरूलाई फेरि पनि म एकपल्ट भन्न चाहन्छु, यो भिडियो चाहिँ तपाईँहरूले जति सक्दो सेयर गरिदिनुहोस्, ताकि यो भिडियो चाहिँ तपाईँको जुन जग्गामा पुग्नुपर्ने र त्यो जग्गामा पुग्न सकोस् र पुगेर है हाम्रो जति पनि अड्केको है 100 डेज जो एउटा है 100 दिनेको है काम छ, त्यो कामको पैसा चाहिँ तपाईँको छोडियोस्। हामीलाई अरू केही छैन, माथिको त्यो है पोलिटिसियनको झगडा के कता हो त्यो हामीलाई छैन, तर हाम्रो त घरबार चल्नु पर्यो, हाम्रो पनि बालबच्चा छ, हामी त्यो कुरा हुन्छ पस्छ पैसा भनेर काम गरेको थियो सबैले, तर आज दिन पसेन। दर्शकबिन तपाईँहरूले जति सक्दो सेयर गरिदिनुहोस्, यो चाहिँ त्यो जग्गामा।